Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा मैले 2077 सालबाट 2082 सालको वैशाखसम्ममा, 77 सालको वैशाखबाट 2082 सालको वैशाखसम्ममा 5 वर्षमा सबैभन्दा धनी हुने राशिको बारेमा कुरा गर्छु। तपाईको सम्बन्ध के हुन्छ त्योसँग सरोकार छैन, तपाईको एजुकेसन के हुन्छ त्योसँग सरोकार होइन। यहाँनिर तपाईको जीवनमा के कस्तो सङ्घर्ष आउँछ, के कस्तो चुनौतीहरू आउँछ, के कस्तो तनावहरू हुन्छ, कोर्ट केसहरू हुन्छ वा यावत तनावै तनाव हुन्छ, यो कुरा पनि यहाँनिर होइन। यो कुरा खासमा के हो भने तपाई धनी चाहिँ जरुर बन्न सक्नुहुन्छ। आर्थिक हिसाबमा धनी बन्ने कुरामा सबैभन्दा माथि पुग्ने कुरामा र तपाईको इन्कमको हिसाबले, ब्याङ्क ब्यालेन्सको हिसाबले वा इन्भेस्टमेन्टको हिसाबले, बिजनेस ट्रान्ज्याक्सन वा प्रोफिटको हिसाबले तपाई अत्यन्त धनी बन्नुहुन्छ। यो धनी बन्ने भिडियो तपाईको वैवाहिक जीवनमा के हुन्छ, तपाईको सन्तान के हुन्छ, तपाईको यात्रा के हुन्छ, तपाई निराशा केले आउँछ वा कतिपय अवस्थामा चाहिँ सङ्घर्षहरू केले दिन्छ, योसँग सम्बन्ध राख्दैन। यसले यति कुरासँग सम्बन्ध राख्छ। यो चारवटा राशि छ, यसले यो कुरासँग सम्बन्ध राख्छ कि तपाईको जीवनमा पैसा अवश्य हुनेछ र त्यो 5 वर्षभित्रमा तपाईको स्थायी सम्पत्तिको हिसाबले तपाई धनी बन्न सक्नुहुनेछ, तपाईको इन्भेस्टमेन्टको हिसाबले पनि धनी बन्न सक्नुहुनेछ। सबैभन्दा पहिले सबैभन्दा धनी हुने तुला राशि हुनेछ। तुला राशिको चतुर्थ स्थानमा शनिको भ्रमण, त्योसँगै केन्द्रमा शनिको भ्रमण, छैटौँ स्थानमा शनिको भ्रमण रहनेछ। यो यावत कुरालाई हेर्दा 2077 सालको वैशाखबाट 2082 सालको वैशाख भित्रमा 5 वर्षको टाइममा तपाईको जीवनमा उच्च लेभलको आर्थिक उन्नति, समुन्नति हुन सक्ने र आर्थिकको क्षेत्रमा तपाईले गरेको हरेक प्रयासहरू सफल भएर जान सक्ने, तपाईको नयाँ बिजनेस, नयाँ इन्भेस्टमेन्ट, नयाँ प्रगति, नयाँ उपलब्धि, नयाँ बिजनेसको ब्रान्चेसहरू अथवा नयाँ कुनै खास सफलताहरू प्राप्त हुनेछ र तपाईलाई प्रोफिट एकदमै बढी हुनेछ वा तपाई धनी बन्न सक्नुहुन्छ तपाई तुला राशिको हुनुहुन्छ भने। र तपाई तुला राशिको यसै पनि आर्थिक हिसाबमा केही सकारात्मक अवस्थाहरू छ। तपाईको जीवनमा भइरहेको जे जस्तो समस्याहरू त्यो हटेर जान सक्ने र उपलब्धिले तपाईको खास मोड लिन सक्ने, 5 वर्षमा तपाईको जीवन स्थायी रूपमा सेटल हुन सक्ने भन्ने कुरा देखिन्छ तुला राशिको लागि। दोस्रो शक्तिशाली राशि र धनी राशि हुनेछ वृष राशि हुनेछ। तपाई वृष राशिको हुनुहुन्छ भने तपाईको भाग्य स्थानमा त्रिकोण स्थानमा शनिको अवस्था, त्यसपछि दशममा एकादशमा शनिको अवस्था अत्यन्त सही समयको अवस्था छ र वृष राशि हुनेको लागि धनी बन्ने टाइम छ। तपाईको जीवनमा तपाईको धर्म के हो, तपाईको नैतिकता के हो, इमान्दारी भन्दा बाहिर हुनुहुन्छ या चाहिँ तपाईले ट्याक्स नतिरी पैसा कमाउनु भएको छ या यो यावत कुरासँग सम्बन्ध राख्दैन। सम्बन्ध केसँग राख्छ? तपाईको मेहनत, तपाईको प्रयास, तपाईको करियर, तपाईको उन्नति, तपाईको प्रगति, तपाईको खास उपलब्धि र खास सफलतासँग राख्नेछ। त्यो सफलता पैसाको निम्ति हुनेछ या तपाई धनी बन्न सक्नुहुनेछ। तपाईको स्थायी सम्पत्तिको हिसाबले र उच्च लेभलको आर्थिक हिसाबले तपाई अत्यन्त सबल हुन सक्ने, स्थायी सम्पत्तिहरू जोडिन सक्ने, तपाईको व्यापार बिजनेसको क्षेत्रमा उन्नति, प्रगति, सफलता, खुसीको क्षेत्रमा निकै धनी बन्न सक्ने भन्ने कुरा देखिन्छ वृष राशिको लागि। र तपाई वृष राशि हुनुहुन्छ भने कुनै महत्त्वपूर्ण योजना पैसा कमाउने क्षेत्रमा तपाईले आफ्नो माइन्ड लगाउन सक्नुहुनेछ। तपाईको वैवाहिक जीवनले के भन्छ, तपाईको एजुकेसन, तपाईको लभ, तपाईको पारिवारिक सम्बन्धमा के नराम्रो छ, यो छ नराम्रो भइरहेको छ, यसले कुनै पनि सरोकार राख्दैन। सिर्फ पैसा कमाउने कुरामा 2077 सालको वैशाख महिनाबाट 2082 सालको वैशाख महिनासम्ममा 5 वर्षमा तपाईको स्थायी रूपमा आर्थिक रूपमा सेटल हुन सक्ने सम्भावना देखिन्छ। तपाईको धार्मिक विश्वाससँग यो कुराहरू जोडिँदैन, खर्चहरूसँग पनि जोडिँदैन, स्वास्थ्यसँग पनि जोडिँदैन। सिर्फ पैसा कमाउने कुरामा तपाई धनी बन्न सक्नुहुनेछ। तपाई वृष राशिको हुनुहुन्छ। तपाई वृश्चिक राशिको हुनुहुन्छ, अर्को राशि हो भने तपाई धनी बन्न सक्नुहुन्छ। तपाईको तेस्रो स्थानमा गएको शनि, त्योसँगै केन्द्र भावमा बस्ने शनिले गर्दा तपाईको स्थायी घर बन्नेछ, जग्गा जमिन खरिद हुनेछ, फ्ल्याटहरू खरिद हुनेछ, गाडी वाहनहरू खरिद हुनेछ। तपाईको निराशाहरू हटेर जान सक्छ। र 2077 सालको वैशाखबाट 2082 सालको वैशाखसम्ममा 5 वर्षको टाइममा तपाईको जीवन उच्च लेभलको भएर अगाडि बढ्नेछ। आर्थिक हिसाबमा तपाईको जीवनमा अत्यन्त सफलताहरू हासिल हुन सक्ने हुन्छ। तपाईको विशेष गरेर भाग्यले के भनौसँग सम्बन्ध राख्दैन। तपाईको भाग्य जस्तो सुकै होस् अथवा तपाईको चाहिँ विशेष गरेर सामाजिक जीवन जस्तो सुकै होस्, तपाई के गरेर पैसा कमाउनुहुन्छ त्योसँग पनि सरोकार राख्दैन। सिर्फ तपाई धनी बन्न सक्नुहुन्छ भन्ने कुरासँग सरोकार राख्छ। तपाई धनी बन्न सक्नुहुनेछ। तपाई वृश्चिक राशिको हुनुहुन्छ भने तपाईको वृश्चिक राशिको जीवन अत्यन्त सफल, र सबल भएर अगाडि बढ्नेछ। आर्थिक हिसाबमा भौतिक जीवनलाई हेर्ने हो भने भौतिक जीवनभन्दा बाहिर आध्यात्मको कुरा होइन, यहाँनिर एजुकेसनको कुरा होइन, तपाईको लभ सम्बन्ध वैवाहिक जीवनको कुरा होइन। सबभन्दा पहिले तपाईको कुरा के हो भने तपाई धनी बन्ने, भौतिक लेभलमा अत्याधिक धनी हुने हिसाबमा तपाईको अत्यन्त सबल टाइम हुनेछ। तपाई वृश्चिक राशिको हुनुहुन्छ भने तपाईको जीवनमा मालामालको योग पर्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। अत्यन्त उत्कृष्ट लेभलमा इन्कम हुन सक्ने भन्ने कुरा वृश्चिक राशिको लागि देखिन्छ। यो सँगै अर्को राशि हुनेछ र धनी हुने राशि हुनेछ, मीन राशि हुनेछ। मीन राशिको स्वभाव यसै पनि धनी हुने हुन्छ र मीन राशिको व्यक्तिको हिसाबमा अत्याधिक धनी हुने टाइम छ। 2077 सालको वैशाखबाट 2082 सालको वैशाखसम्ममा 5 वर्षमा तपाईको जीवन यावत रूपमा तपाई एकदमै धनी हुन सक्ने भन्ने कुरा देखिन्छ। तपाईको घरसँगको सम्बन्ध के भयो अथवा तपाईको खर्च कति भयो, तपाईको स्वास्थ्य कुन हालतमा बिग्रियो अथवा तपाईको करियर जीवनमा कस्तो कस्तो सङ्घर्षहरू चुनौती आयो, तपाईले किन भाग्यमा र भगवानमा विश्वास गर्नु भएन, यो कुरासँग सम्बन्ध यहाँनिर राख्दैन। तपाईको स्थायी सम्पत्ति जोड्ने कुरासँग सम्बन्ध राख्ने हुन्छ। विशेष गरेर तपाईको चाहिँ ठ्याक्कै मीन राशिको हुनुहुन्छ भने तपाईको एकादश स्थानमा भएको शनि, त्यो सँगै द्वादश विदेश स्थानमा जाने शनि, त्यो सँगै आफ्नो लग्न भावमा आउने शनि, यो यावत शनिहरूको अवस्था, राहुमा घुम्ने गोचरीय अवस्था, यो यावत कुराहरूलाई जोड्ने हो भने एकमुष्ट रूपमा तपाई धनी बन्न सक्नुहुनेछ। तपाईको इन्कमको हिसाबले तपाईको कुनै पनि बिजनेस छ त्यसको ब्रान्चेसहरू खोल्न सक्ने, गरेको काम करियर उन्नति आर्थिक प्रगतिको क्षेत्रमा अत्याधिक धनी बन्न सक्ने, देश विदेशको भ्रमण हुन सक्ने, आकस्मिक उपलब्धिहरूको हिसाबले कुनै डोनेसन पाउने कुराको हिसाबले कुनै पनि खास क्षेत्रमा तपाईको सफलता आर्थिक लेभलमा हुन सक्ने हुन्छ। तपाईले सन्तानको हिसाबमा अथवा तपाईले ट्याक्स तिर्नुभयो भएन अथवा तपाईले बिजनेस गर्दा कुनै हिसाबमा गर्नुभयो, राम्ररी गर्नुभयो वा नराम्ररी गर्नुभयो, योसँग सरोकारको कुरा होइन, सिर्फ पैसा कमाउने कुरा हो। मीन राशिको हुनुहुन्छ, तपाईले पैसा कमाउनुहुन्छ, यति कुरा चाहिँ एकदम स्पष्ट रूपमा छ। 2077 सालको वैशाखसँगै तपाईको 2082 सालको वैशाखको बीचमा 5 वर्षमा स्थायी जग्गा जमिन, घर, धन सम्पत्ति यावत कुरा तपाईसँग हुन सक्ने सम्भावना देखिन्छ। तपाई कुनै पनि देशमा हुनुहोस्, आफ्नो देशमा हुनुहोस्, जहाँ बसेर पैसा कमाउनुहोस्, तर पैसा हुने भन्ने कुरा चाहिँ देखिन्छ। र यो 5 वर्षमा विशेष संयोगले र विशेष यो 4 राशिहरूको लागि चाहिँ अत्यन्त उन्नति, प्रगति, सफल हुनेछ। पैसाको हिसाबमा मात्र, पैसाभन्दा बाहिर तपाईको के भयो योसँग सम्बन्ध राख्दैन र तपाईले आर्थिक लेभलमा अत्याधिक धनी बन्न सक्ने र धेरै जीवनमा सफलताहरू प्राप्त गर्न सक्ने 5 वर्षको भित्रमा भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। यस्तै ज्योतिषीय हिसाबमा पनि यो राशिसँग जोडिएर हामीले धेरै किसिमको भिडियोहरू लिएर आउने हुन्छौँ र जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.